ल मेरो स्टुडेन्टहरू, हिजो हामीले के भयो?
कसले फ्याँकेको यहाँ?
के
कस्तो खालको हो यो?
कस्तो मजाले फ्लोमा गइरहेको थियौँ, यहाँ मेरो मम्मी आएर आउनु भएन है। कस्ट भोल्युम प्रफिट एनालाइसिस। ल के पढिरहेको थियौँ हामी? Cost volume profit analysis. यो चाहिँ हाम्रो 10 मार्क्समा फिक्स आउँछ है। ल कुनै स्टुडेन्ट यस्तो राम्रो स्टुडेन्टले चाहिँ 2080 को क्वेसन नम्बर 12 को पठाइदिनु त। 2080 क्वेसन नम्बर 12 को ग्रुपमा अरूलाई यसो पठाइदिनु ल, जोसँग छ ओल्ड is gold उहाँले चाहिँ त्यति हेल्प गरिदिनु है अरू स्टुडेन्टको लागि, ठिक छ। ल जोसँग ओल्ड is gold छैन उसको लागि चाहिँ त्यति हेल्प गरिदिनु होला। कस्ट भोल्युम प्रफिट एनालाइसिस। ल 2080मा के भनेको छ भन्ने कुरा मसँग भएको हेर्छु, अथवा नपठाए पनि मसँग यहाँ क्वेसन चाहिँ म बनाइदिन्छु है त। यहाँ हेर्नु त के भनेको छ भन्दाखेरि यसरी इयर दिएको छ, इयर दिएको छ, अनि त्यसपछि इयरको तल्लोपछि चाहिँ टोटल कस्ट दिएको छ, अनि त्यसपछि तल्लोपट्टि चाहिँ प्रफिट दिएको छ, प्रफिट दिएको छ। इयर दिने साथै हामीलाई के थाहा पाउनु पर्यो? पिभी रेसियो निकाल्नेको फर्मुला के हो भन्ने कुरा थाहा पाउनु पर्यो। चेन्ज इन पिभी रेसियोको फर्मुला इयर दिने साथै भन्ने आउनु दिमागमा लगाइहाल्नु पर्यो। के हुनु पर्यो? Change in profit divide by change in sales. अब कसको कल आउँछ त यतिखेर? कलार हुन्छ। ल change in profit divide by change in profit divide by change in sales हो पिभी रेसियो निकाल्ने भन्ने कुरा थाहा पाइहाल्नु पर्यो। त्यति कुरा त सर्लक्क थाहा पाइहाल्नु पर्यो होइन? Change in profit divide by change in sales क्वेसनले यसरी दिएको छ, यसरी। अब यहाँ 2076 भनेछ, 2076 भनेछ, त्यसपछि 2077 भनेछ है। अनि यसरी टोटल कस्ट चाहिँ 4 लाख दिएको छ, प्रफिट चाहिँ 50,000 दिएको छ, अनि 6 लाख दिएको छ, प्रफिट चाहिँ 1 लाख दिएको छ। ओहो सर के भन्थे, पिभी रेसियोको त change in profit divide by change in sales हो। सेल्स त खोइ कहीँ देख्दिनँ त, टोटल कस्ट र प्रफिट मात्रै देख्छु त, सेल्स खोइ त, खोइ त सेल्स कतिको चाहिँ सेल्स गर्यो भन्ने कुरा मनमा लागिरहेको होला, लागेको छैन त?
Plus profit.
सेल्स चाहिँ कतिको गरौँ भन्ने कुरा पनि मनमा ढुकढुकी भइरहेको ल यहाँ
कस्टमा प्रफिट।
हजुर
कस्टमा प्रफिट जोडेपछि सेल्स आउँछ।
गुड। अब यहाँ अझै मैले एउटा यहाँ हेर्नु है, यति चाहिँ क्वेसनले दिएको। अब एउटा लाइन सर तानिदिन्छु मैले, सोलुसन नै हो नि त यो त, सोलुसन क्वेसन चाहिँ त्यति हो। अब सोलुसनमा पिभी रेसियोको formula change in profit change divide by change in sales हो। अब हामीलाई सेल्स त दिएकै छैन, त्यही भएर सेल्स राखिदियो। कसरी निकाल्छ त सेल्स? बेचेको भनेको हामीलाई 4 लाख परेको हो, 4 लाखमा चाहिँ 50,000 फाइदा खाएर बेचिसकेपछि कति पर्यो? 4,50,000 पर्यो होइन। हामीलाई 4 लाख परेको हो, हाम्रो खर्च चाहिँ 4 लाख भएको, बेच्दाखेरि 50,000 हामीलाई फाइदा भएछ, त्यही भएर टोटल चाहिँ 4,50,000 बेचेको। 6 लाख रुपियाँ पऱ्यो, 1 लाख रुपियाँ फाइदा खाएछ, कति बेच्यो त? 7 लाख रुपियाँमा बेच्यो। अब डिफ्रेन्स भयो, चेन्ज इन प्रफिट भनेको यो पहिलाको प्रफिट र अहिलेको प्रफिटमा कति चेन्ज भयो? 6 लाख, ए यो 50,000, सेल्स चाहिँ 2,50,000 त्यतिले चेन्ज भयो है। ल मैले अब निकालिदिएँ त, सट्ट पारेर टक्क पारेर मेटेर यसलाई इन्टु गरिदिएर। ल अब हामीलाई ए नम्बरमा प्रफिट भोल्युम रेसियो निकाल भनेको छ। ए नम्बरमा चाहिँ पिभी रेसियो निकाल भनेको छ। पिभी रेसियोको फर्मुला के हो? डिफरेन्स इन प्रफिट भनेको मतलब change in profit divided by difference in sales भनेको मतलब चेन्ज इन सेल्स। सेल्स नभएर हामीले सेल्स निकालेको, यो त दिमाग लगाउनु पर्ने कुरो रहेछ नि त होइन। अब डिफरेन्स इन प्रफिट भनेको कति आयो त?
यसबाट यो डिफ्रेन्स गर्दाखेरि कति हुने भयो? 1 लाख पहिला 76 सालमा 50,000, अब 77मा 1 लाख भयो। कतिले चाहिँ चेन्ज भयो त? 50,000ले चेन्ज भएको है। 1 लाखमा 50,000 घटाउँदा 50,000 चेन्ज भयो। सेल्स त पहिला 7 लाख थियो, अहिले 4,50,000 भयो भनेपछि कतिले चेन्ज भयो? 2,50,000ले चेन्ज भयो नि त। 2,50,000ले चाहिँ के भयो त? चेन्ज भयो। कति आउने भयो यो? 0.2 भनेको कति हो? 2% हो। 0.2 भनेको चाहिँ कति हो? 20% होइन? 0.2 भनेको कति भयो त? 20%। यति आयो। पिभी रेसियो चाहिँ 0.2 आयो है। पिभी रेसियो 0.2 आयो। अनि क्वेसनले के निकाल भनेको छ? Total fix cost. Total fix cost B नम्बरमा टोटल फिक्स कस्ट खर्च के। अब तपाईँहरूले यो टोटल फिक्स कस्ट निकाल भन्दाखेरि चाहिँ के गर्ला भन्दाखेरि यो टोटल कस्ट यो टोटल कस्ट जोडेर टोटल फिक्स कस्ट निकाल्ने होइन है। कुनै एउटा लिने, कुनै एउटा लिने, कुन लिने? तपाईँहरूले प्रफिट र सेल्सको कुनै लिने। टोटल फिक्स कस्ट निकाल्नका लागि प्रफिट र सेल्सको कुनै लिने भनेको मतलब तपाईँहरूले यो लियो भने यसैको सेल्स लिनु पर्यो, यो लियो भने यसैको प्रफिट लिनु पर्यो है। 77 लिनु भयो, 76 लिनु भयो। यसको टोटल फिक्स कस्टको फर्मुला मैले लेखाइदिएको थिएँ कि थिएन? टोटल फिक्स कस्टको फर्मुला लेखाइदिएको थियो?
थियो सर।
ल भन्नु त, थिएन? थिएन भने अब लेख्नु है। टोटल फिक्स कस्टको फर्मुला है, सेल्स इन्टु सेल्स गरेर sales into PV ratio minus profit. ल यो लेख्नु है। टोटल फिक्स कस्टको formula sales into PV ratio minus profit. अब सेल्स भनेको तपाईँहरूले यो लिने कि यो लिने, दुईटामा जुन लिए पनि एन्सर एउटै आउँछ। मानौँ यो मैले 7 लाख रुपियाँ लिएँ है, सेल्स मैले कति लिएँ? 7 लाख लिएँ। पिभी रेसियो कति हो? 0.2 होइन। पिभी रेसियो भनेको 0.2 माइनस यो 7 लाख लिने हो भने यसैको प्रफिट 1 लाख लिनु पर्यो है। यसैको प्रफिट कति लिनु पर्यो? 1 लाख लिनु पर्यो। ल यो क्यालकुलेट गर्नु त। ल कति आयो? रुपिस
40,000।
ल 40,000 चाहिँ आयो। ल ठिक छ। यदि तपाईँले यो लिनुभयो भने सेल्स यो लिनुभयो भने पनि 0 point sales into 0.2 into minus यो गर्दाखेरि 40,000 नै आउँछ है। टोटल फिक्स कस्ट पनि आयो। अब के निकाल भनेको छ त क्वेसनले? ब्रेक इभन पोइन्ट निकाल भनेको छ इन रुपिजमा। सी नम्बरमा break even point in rupees. In रुपिजको बेलामा के गर्ने स्टुडेन्ट भनिदिउ त? ब्रेक इभन पोइन्ट इन रुपिजको बेलामा के गर्ने? Fix cost. Break even point भनेको न त घाटा न त फाइदा। Fix cost divided by break even point in rupees हुँदाखेरि, इन युनिट भएको भए SPV minus BCPV, in rupees हुँदाखेरि जहाँ पनि के गरिन्छ त? PV ratio. ल फिक्स कस्ट हाम्रो कति छ त निकालेको? 40,000 चाहिँ हामीले कति निकालेको त? फिक्स कस्ट निकालेको 40,000 डिभाइड बाई पिभी रेसियो कति छ त? 0.2। ल यो ब्रेक इभन पोइन्ट पनि कति आउँदो रहेछ हेरिदेऊ त। यो ब्रेक इभन पोइन्ट पनि रुपिज 40,000मा 0.2 भन्दा 2 लाख, 2 लाख चाहिँ ब्रेक इभन पोइन्ट आउँदो रहेछ। युनिटमा भइदियो भए एसपिपी माइनस बिसिपी हुन्थ्यो है। अब सी भयो। अब मैले डीतिर मुडेँ। डी देख्छ? डी देख्दो रहेछ। डीमा चाहिँ के भनेको छ? Sales to make profit 75,000 after tax. Tax दिएको छ 25%, 25% भनेको चाहिँ 0.25। अब सेल्स निकाल्नु रे 75,000 प्रफिट आफ्टर ट्याक्स निकालिसकेपछि अब ट्याक्स दिँदाखेरि required sales for desire profit after ट्याक्सको लागि के थियो हाम्रो formula? Required sales after tax, required sales profit after tax, profit after tax को फर्मुला यही हो। फिक्स कस्ट डिभाइड बाई के हो त? पिभी रेसियो नै हो। केही भनेको छैन भने इन रुपिस नै भयो होइन।
फिक्स कस्ट प्लस यहाँ चाहिँ आफ्टर ट्याक्स भएको भएर के लेख्नु पर्यो? Profit after tax, profit after tax PAT लेखिदिएँ है मैले चाहिँ, प्रफिट आफ्टर ट्याक्सलाई पिएटी लेखिदिएँ है। प्रफिट आफ्टर ट्याक्स दिएको छ 1 माइनस ट्याक्स होइन, whole divided by in rupees भइसकेपछि यहाँ इन रुपिज सम्झिनु ल, इन रुपिज ट्याक्स दिएको छ, प्रफिट आफ्टर ट्याक्स पनि कति दिएको छ त? 75,000 दिएको छ हो। मैले क्वेसनमा हेरेर 75,000 लेखिदिएँ है, 75,000, यहाँ 75,000 डिभाइडेड बाई पिभी रेसियो। यो फर्मुला त सजिलै छ, छैन त? फिक्स कस्ट हाम्रो कति छ भन्दाखेरि तपाईँको फिक्स कस्ट चाहिँ 40,000, 40,000 प्लस प्रफिट आफ्टर ट्याक्स चाहिँ 75,000 divide by 1 minus tax भनेको 0.25 whole divide by PV ratio हामीले कति निकालेको 0.2। ल यति गर्दा कति आउँछ हेर्नु त, एकैचोटि क्यालकुलेट गर्दाखेरि तपाईँहरूको यो क्यालकुलेट गर्दाखेरि रुपिस 7 लाख आउनुपर्छ। यो एकैचोटि क्यालकुलेट गर्दाखेरि रुपिस 7 लाख रुपियाँ आउनुपर्छ। अब इले के सोध्यो, इले के सोध्यो, इमा के सोध्यो हेर त, margin of safety if profit 1,25,000 is earn. अब मार्जिन अफ सेफ्टी निकाल्नु रे, प्रफिट चाहिँ 1,25,000 रे। अब मार्जिन अफ सेफ्टीको मेरो फर्मुला के थियो भन त, margin of safety, MOS भनेको थियो हो। मार्जिन अफ सेफ्टी प्रफिट दिइरहेको छ भनेपछि प्रफिट नै हालिदिउँ, प्रफिट यो इन रुपिसमा हो भने के हो त? PV ratio. Profit क्वेसनले कति दिएको छ मार्जिन अफ सेफ्टीको लागि प्रफिट हेर त, 1,25,000 चाहिँ कमाउनु पर्यो। मार्जिन अफ सेफ्टीको 1 लाख कति कमाउनु पर्यो? 25,000 चाहिँ कमाउनु पर्यो। पिभी रेसियो भनेको 0.2 हो। यो गर्दाखेरि कति आउने भयो त? यो चाहिँ तपाईँको हिसाब गर्दाखेरि 6,25,000 चाहिँ एन्सर आउने भयो। यसरी चाहिँ तपाईँको 2080 को क्वेसन नम्बर 12 को 10 मार्क्सको क्वेसन यति गरे भने सकिन्छ। 2 4 6 8 10, एउटाको 2 मार्क्स। ल यसमा नबुझेको क्वेसन सोध्नु त। 2079 मा के भनेको छ? प्रडक्सन एन्ड सेल्स युनिट 12,000, प्रडक्सन र सेल्स चाहिँ 12,000 युनिटले चाहिँ प्रडक्सन भएछ, त्यही 12,000को सेल्स पनि गर्दैछ है। त्यसपछि सेल्स रेभेन्यू आएको रहेछ चाहिँ फेरि रुपिज एट रुपिज 20 रुपियाँमा बेच्दाखेरि 2,40,000 बेचेछ। भेरिएबल कस्ट पर युनिट हामीले त्यो बनाएको जुन चाहिँ इन्कम स्टेटमेन्ट बनाएको छ त्यही त इन्कम स्टेटमेन्ट ल्याएर यहाँ फ्याट्टा हालिदिएको छ नि। अब भेरिएबल कस्ट चाहिँ 10 रुपियाँको दरले चाहिँ यो सेल्स रेभेन्यू यो कसले कल गर्छ फेरि? ठुमा ठुमा दाइलाई एकचोटि कल गर्नु त, म क्लासमा छु भनेर। एकैछिन अब क्लास सकिला, म यहाँ भन्नु मिल्दैन के, मैले भन्नु मिल्दैन कि, भन्नु पऱ्यो भने मोबाइल दिनुपर्छ अनि बिग्रिन्छ। ल यो त 20 रुपियाँ भनेको छ नि, एसपिपियु है, 20 रुपियाँ भनेको, 10 रुपियाँ भनेको भिसिपियु हो। सेल्सको एकैचोटि प्राइस पनि दिएको छ र एसपियु माइनस भिसिपियु पनि छ। भनेपछि यो क्वेसन इन युनिटमा नि आउने भयो, इन रुपिसमा पनि आउने भयो। ओहो, त्यसरी छ नि त। कन्ट्रिब्युसन मार्जिन पनि दिएको छ, फिक्स एसेट फिक्स कस्ट पनि दिएको छ। भनेपछि net income before tax, tax कटाउनुभन्दा अगाडिको इन्कम दिएको छ। बिबी इन युनिट निकाल अरे ए नम्बरमा break even point in unit. मलाई कसले भन्ने यसको फर्मुला होइन? ब्रेक इभन इन युनिट भनेको एस फिक्स कस्टमा एसपिपियु माइनस भिसिपियु गऱ्यो भने break even point in unit आउँछ नि त। फिक्स कस्ट कति दिएको छ हेर त्यहाँ, क्वेसन हेर, क्वेसन 80,000। एसपिपियु मैले कति भनेको थियो मेरो स्टुडेन्ट, त्यो 20 भनेको एसपियु हो, 10 भनेको बिसिपियु हो भनेको थियो। यो हिसाब गर्दै जाँदा तिम्रो 8,000 युनिट चाहिँ ब्रेक इभन युनिट आउँछ। 8,000वटा प्रडक्सन गर्दाखेरि चाहिँ न त मलाई घाटा हुन्छ न त मलाई फाइदा हुन्छ, ठिक्क हुन्छ कि ठिक्क 8,000 बनायो भने ठिक। ए नम्बरले सोधेको भयो। बी नम्बरले के सोध्यो? सेल्स टु अर्न 80,000। मैले 80,000 कमाउनलाई कति चाहिँ बेच्नु पर्यो होइन, कति युनिट प्रड्युस गर्नु पर्यो? ल सेल्स, रिक्वायर्ड सेल्स निकाल्दैन न, रिक्वायर्ड Sales to earn profit. ल, required sales to earn profit, profit कमाउनको लागि मैले कति चाहिँ गर्नुपर्ने त ल भन त भन्दाखेरि यति प्रफिट कमाउने हो भने केही पनि भनेको छैन, युनिट गरिरहेछौँ केही पनि भनेको छैन भने युनिटमै हो भन्ने है, युनिट गरिरहेछौँ केही पनि भनेको छैन भने युनिटमै हो भने सेल्स प्रफिट कमाउनको लागि फिक्स कस्टमा प्रफिट जोड्ने हो होइन। अरू त त्यही हो त, एसपिपियु माइनस एसपिपियु, एसपिपिएस को लेखायो, एसपियु माइनस भिसिपियु हो, लेख्न मैले लेखेको हो है, मिस्टेक भयो नि त। प्रफिट चाहिँ त्यहाँ क्वेसन कतिको छ? 80,000, 80,000। एसपिपियु माइनस भिसिपियु चाहिँ कति भयो? 10। यो गर्दाखेरि 80 80 8 8 8 8 8 2 16, 1,60,000, 1,60,000मा डिभाइड बाई 2 गर्दाखेरि 16,000। ल, फाइदा खानु हो भने यदि 80,000 मात्रै फाइदा खाने हो भने, फाइदै नखाने हो भने चाहिँ 8,000 बनाउनु। यदि फाइदा खानु मन हो भने 80,000 फाइदा खानु हो भने त 16,000 सामान बनाउनु। सीले के भन्यो? सेल्स इन रुपिज, अब चाहिँ रुपिजमा निकाल्नु पर्यो, अघि युनिटमा निकालेको, अब रुपिजमा। Sales in rupees if after tax, tax कटाइवरिकन, tax दिएको छ है, ट्याक्स कटाइवरिकन भनेको ट्याक्स कति दिएको छ त? 25%, 25% भनेको 0.25। कति ट्याक्स कटाइवरिकन हामीलाई आफ्टर ट्याक्स प्रफिट कति कमाउनु पर्यो? आफ्टर ट्याक्स प्रफिट भनेको चाहिँ कति हो त? रुपिज 45,000। अब रिक्वायर्ड सेल्स आफ्टर ट्याक्स होइन, कतिको दिमागमा त फर्मुला आइ पनि सक्यो होला क्या, sales required sales profit after tax, after tax in rupees होइन, रुपिज। कतिको दिमागमा त आइ पनि सक्यो होला, तिमीहरूको दिमागमा आए पनि नआए पनि म त यहाँ लेखिहाल्छु। Fix cost plus profit after tax, tax दिएको छ भने 1 माइनस ट्याक्स हुन्छ, रुपिज भएको भएर पिभी रेसियो हुन्छ। रुपिज नभए भए एसपी माइनस भिसिपियु, रुपिज भएको भएर पिभी रेसियो। ल, अब यो चिज मैले कहाँतिर लेखिदिउँ भन्दाखेरि यहाँ जहाँ नटल्किने त्यहाँतिर लेखिदिन्छु, जहाँ चाहिँ टल्किँदिनँ त्यहाँतिर चाहिँ लेखिदिन्छु। अब यहाँ हेरौँ त, ल कहाँ टल्किँदैन, यहाँ टल्किँदैन। फिक्स कस्ट भनेको 80,000 प्लस प्रफिट आफ्टर ट्याक्स भनेको हाम्रो 45,000 माइनस 1 माइनस ट्याक्स भनेको 0.25 whole divide by PV ratio. PV ratio भनेको कति छ? पिभी रेसियो भनेर क्वेसनमा दिएको छ त? काहीँ तिमीलाई पिभी रेसियो भनेर दिएको छ? लु भन त। यदि छैन भने पिभी रेसियो कसरी निस्किन्छ लु भन, जसरी पनि निस्किन्छ नि, म निकालिदिन्छु है त। हो हेर, जे पनि छ पिभी रेसियोको फर्मुला भनिदिउ त मलाई त। एसपिपियुबाट भयो भने पिभी रेसियो निस्किन्छ, बिसिपियुबाट भयो भने पिभी रेसियो निस्किन्छ। निकालिदिउँ, एसपियु नै छ, SPPU minus BCPU divided by SPPU, यही होइन भने पिभी रेसियो भनेको कति हो? 20 माइनस 10 डिभाइड बाई 20, 10 डिभाइड बाई 20 भनेको 0.2 आयो, 0.2 रुपिज कति आउँछ? 0.2 भन्नु आएपछि 0.1101 भन्दा 0.5 आउँछ है, 0.5 कति आउँछ भन्दाखेरि 2 लाख, यो सबै गर्दाखेरि 2,80,000 आउँछ। यो चाहिँ पिभी रेसियो निकाल्दै ठाउँको ठाउँ यस्तो जाबो क्वेसन होइन, रिसै उठ्यो क्या मलाई त। ल अब एबिसी पनि भयो, यो पनि सीकै हो है त। अब डी नम्बरमा के निकाल्दा रे? Margin of safety is profit is यति, मार्जिन अफ सेफ्टी निकाल्दा रे profit divided by PV ratio होइन, अघि भर्खर गरेको। प्रफिट त्यहाँ कति दिएको छ त? 50,000 दिएको रहेछ, 50,000 डिभाइड बाई पिभी रेसियो भनेको 0.5 रुपिज कति आउने भयो त? यो 1 लाख आउने भयो है, 1 लाख आउने भयो।
यी नम्बरमा फर्मुला यही छ, मैले पढाएको पढाइ छु, पढाइ छु। प्रफिट if sale 3 lakh, 3 लाखको सेल हुने हो भने प्रफिट निकाल्नु रे, प्रफिट निकाल्नु रे है त। प्रफिट यदि सेल चाहिँ कति हुने भयो भने 3 लाखको सेल्स हुने हो भने प्रफिट निकाल्नु रे। प्रफिटको फर्मुला भनिदिउँ त, अघि फिक्स कस्टको जस्तै प्रफिट पनि निकालिदिउँ न। Sales into PV ratio minus fix cost होइन, प्रफिट निकाल्ने होइन हो त, कस्तो होइन? कति सेल्स कति हुँदाखेरि रे 3 लाख। क्वेसनले जे जे भने यो जस्तो सजिलो च्याप्टर नि तपाईँहरूले जहाँ खोजे पनि पाउनुहुन्न। ल यो हिसाब गर्दै जाँदाखेरि तपाईँको कति आयो भन्दाखेरि 70,000 चाहिँ के आउँछ त प्रफिट हुने। ल मैले 3 लाखको बेचेँ भने मलाई कति फाइदा हुँदो रहेछ? 70,000 रुपियाँ फाइदा हुँदो रहेछ होइन। यीसम्म यहाँ भयो, यीसम्म भयो। अब एफको BEP in unit if SPPU in increase by 2, SPPU चाहिँ 2 रुपियाँले बढ्यो भने बाई 2 भनेको चाहिँ है, बाई 2 भनेको चाहिँ अघि जति थियो त्यसमा 2 बढाउने भनेको मतलब अघि 20 थियो भने अब 2 बढ्दाखेरि कति हुने भयो? 22 हुने भयो। बाई यदि त्यो बाई 2 को ठाउँमा अघि यो एसपिपियु अघि चाहिँ हाम्रो 20 थियो, अब बाई 2 हुँदाखेरि 2ले बढेर 22 भयो भन्नु खोजेको। यदि बाई नभएको भए 2 2 भइदिएको भए चाहिँ एसपिपियु चाहिँ मेरो स्टुडेन्टहरू यो 20लाई चट्टै काटेर 2 मात्रै हुन्थ्यो, बुझ है। बाईको ठाउँमा 2 भइदिएको भए चाहिँ 2 मात्रै हुन्थ्यो। तर यतिले भन्यो नि त, यति भयो र यतिले 20 थियो 2ले बढ्यो, 20 थियो 2 भयो भन्नुमा फरक छ नि त। 2ले बढ्यो भने चाहिँ 22 भयो। अब त्यहाँ फेरि भिसिपियुमा के भनिदिएको छ, भिसिपियुमा नि के भनिदिएको छ होला हेर्नु त। अनि भिसिपियु इन्क्रिज टु 11, हेर त अघि भिसिपियु 10 थियो, अघि 10 थियो, अब तिमीहरूले 11 प्लस गरेर भयो त यहाँ 11ले बढ्यो, 11ले बढ्यो भने हो होइन नि, 11 चाहिँ भयो 2 11 भनिसकेपछि अब 10को कुरा छैन, 11 भयो भन्नु खोज्यो, बुझ्यो नि। अब 11 भयो, एसपियु चाहिँ 22 भयो, भिसिपियु चाहिँ 11 भयो। 2 र बाईमा फरक छ है मेरा स्टुडेन्टहरू। त्यसमा के भन्यो, अब फेरि क्वेसन पढिदिउँ। कस्ट चाहिँ 1 लाख, कस्ट चाहिँ कति बढ्यो त 1,10,000ले चाहिँ कस्ट बढी भयो अरे, 1,10,000ले चाहिँ के भयो त कस्ट बढ्यो, कस्ट चाहिँ 1,10,000 भयो। अब के निकाल भने अरे, के निकाल भनेछ न्यू बिइपी, नयाँ बिइपी निकाल अरे, ब्रेक इभन पोइन्ट, के ब्रेक इभन पोइन्ट, नयाँ ब्रेक इभन पोइन्ट, यो एफ को ब्रेक इभन पोइन्टको फर्मुला के हो? फिक्स कस्ट भनेको यो डिभाइड बाई एसपिपियु, एसपिपियु भनेको कति हो यहाँ लेख्नु है, मेरो पुगेन। एसपियु भनेको 22 माइनस 11, यो डिभाइड बाई यो गरिदिनु, एन्सर आउँछ है यहाँ। एन्सर कति मार्क्सको लागि? 10 मार्क्सको लागि। आहा कति सजिलो, सजिलो इन्टु इन्फिनिटी होइन। ल यसमा नबुझ्ने के छ मलाई भन त, भन भन मेरो प्रियहरू, प्रियजनहरू, फेरि अन्यथा बुझ्दा नि तिमीहरू 22-25 जना छौ भनेपछि